सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँझैँ तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई प्र्याक्टिस बुकको सेट 2 को क्वेसन नम्बर 6 अथवा 6 तिर म हल गर्न गइरहेको छु। यो ध्यानपूर्वक हेरेर तपाईहरूले यसबाट फाइदा उठाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। प्रिय भाइबहिनीहरू, अब म धेरै कुरा नगरी तपाईहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। प्रिय भाइबहिनीहरू, हामीलाई क्वेसन नम्बर 6 मा यदि x बराबर a into a plus b को होल पावरमा 0 भए x को मान पत्ता लगाऊ भनेर एउटा सामान्य खालको प्रश्न आएको छ। यो प्रश्न चाहिँ घाताङ्क युक्त समीकरणबाट आएको हुनाले प्रिय भाइबहिनीहरू, तपाईहरूले घाताङ्कका नियमहरू प्रयोग गरेर यसलाई समस्या समाधान गर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई ए नम्बरको क्वेसनको लागि म हल गर्न गइरहेको छु, तपाईहरू ध्यानपूर्वक हेर्नुहोला। अब भाइबहिनी हो, क्वेसन नम्बर ए को लागि म तपाईहरूलाई हल गर्न गइरहेको छु। क्वेसन नम्बर ए, अब यहाँ के छ त भन्दा एमा हामीलाई x बराबर कति दियो त भन्दा 2 इन्टु ए प्लस बी को होल पावरमा 0 दिएको छ। अब भाइबहिनी हो, अब हामीलाई के गर्ने हो त भन्दाखेरिमा कुनै पनि पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। त्यसैले यो ए प्लस बी को होल पावरमा 0 भएको हुनाले त्यसो टोटलको भ्यालु 1 भयो र 2 एकानी 2 के भयो त हाम्रो एक्सको मान प्राप्त भइसक्यो। यसरी भाइबहिनी हो, तपाईले यो 2 को 2 भयो, ए प्लस बी को होल पावरमा 0 छ भनेपछि त्यसको जतिको पावर 0 हुन्छ त्यो के हुन्छ त त्यसको मान 1 हुन्छ। त्यसै कारणले ए प्लस बी को होल पावरको पावर 0 को भ्यालु कति भयो त मान 1 भयो। त्यसैले 2 एकानी 2 हाम्रो के भयो त भन्दा यो हाम्रो समस्याको एन्सर भयो। अब भाइबहिनी हो, म तपाईहरूलाई क्वेसन नम्बर 2 तिर म हल गर्न गइरहेको छु अथवा बी नम्बरको लागि। बी नम्बरमा हाम्रो के छ त भन्दाखेरिमा अब तपाईहरूले बी नम्बरको लागि यहाँ दिएको छ सरल गर भनेर हामीलाई एउटा समस्या दिएको छ। 2x का अपन कति दियो त भन्दा x plus 2y एउटा दियो भने प्लस अर्को के दियो त 8y स्क्वायरका upon x square minus 4y square भनेर यसरी हामीलाई दुईवटा समस्या दिएको छ। यसरी अंश र हरको रूपमा रहेको छ। अब यसलाई हल गर्ने तरिका भाइबहिनी हो, यसरी हल गर्न सकिन्छ कि यसलाई अब यो चाहिँ 2x को 2x गरौँ र x plus 2y भयो भाइबहिनी हो। अब बिचमा प्लस छ, 8y लाई पनि जस्ता तस्तै राखिदिनु होला। अब यहाँनिर एउटा सूत्र छ, x को स्क्वायर माइनस यसलाई 2y को होल स्क्वायर गरिदियौँ भने a square minus b square हुन्छ। त अब भाइबहिनी हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त भन्दा अब तपाईहरूलाई म यहाँनिर अलि तल गएर तपाईलाई गर्न गइरहेको छु। यो 2x को 2x भयो, अब बाई कति भयो त भन्दा x plus 2y, अब बिचमा प्लस छ, अब यो 8y स्क्वायरको 8y square भइहाल्यो। अब यो के हुन्छ त भाइबहिनी हो, अब हामी तपाईहरूलाई एउटा यहाँनिर म फर्मुला लेखेर राख्छु, तपाईहरूले पनि हेर्नुहोला। अब a square minus b square equal to a plus b into a minus b हुन्छ। त्यसै कारणले यो हाम्रो कस्तो भयो त भन्दा यसरी यो हाम्रो फर्मुला भयो हो। त्यस्तै गरिकन यो ए के भयो त ए भयो, यो 2y भनेको बी भयो। त्यसै कारणले a plus b into a minus b गरौँ त ए प्लस बी भनेको ए भनेको एक्स प्लस 2y, त्यसपछि गएर एक्स माइनस 2y अनि एक्स माइनस 2y। यसरी अब हामी भाइबहिनी हो यसबाट हामी के गर्छौँ त भन्दा यसको लस लैजान्छौँ। अब यसको लस कति आयो त भन्दाखेरिमा अब पहिला साझा प्लस बाँकी, साझा गुणनखण्ड भन्नाले एक्स प्लस 2y र एक्स प्लस 2y मध्ये एक्स प्लस 2y के आयो त भन्दाखेरिमा हाम्रो साझा आयो र बाँकी रहेको के छ त एक्स माइनस 2y छ। अब भाइबहिनी हो, यो एक्स प्लस 2y ले एक्स प्लस 2y भाग गर्दाखेरिमा यो र यो कटिहाल्छ, त्यस कारणले यो बाँकी रहेको अंशसँग गुणन हुने भएको हुनाले 2x into यो भएको कति भयो त भन्दा एक्स माइनस 2y भयो। अब प्लस अब के भयो त भन्दा यो x plus 2y x minus 2y लाई यो त्यो के अरे लसले अथवा लसले हामीले के गर्यौँ भन्दाखेरिमा भाग गर्दाखेरिमा यो र यो गइहाल्छ, यो र यो पनि गइहाल्छ, बाँकी के रहन्छ एट वाइ स्क्वायर रहन्छ, एट वाइ स्क्वायरको एट वाइ स्क्वायर नै भयो। अब भाइ बहिनी हो तपाईँहरूले के बुझ्नुपर्छ त भन्दा यसले भित्र गुणन गरौँ। भित्र गुणन गर्दाखेरिमा टु एक्स स्क्वायर, टु एक्सको स्क्वायर भयो, यो टु एक्स र यो गुणन गर्दाखेरिमा अर्को माइनस टु एक्स वाइ भयो, यो र यो गुणन गर्दाखेरिमा four x y, four x y अनि प्लस आठ वाइ स्क्वायर पछाडि बचेकी छ। अब भाइ बहिनी हो यहाँ तलतिर के भयो त भन्दाखेरिमा A plus B A minus B भयो, यो त सूत्र भयो। त्यसैले के ए स्क्वायर, ए स्क्वायर भनेको एक्सको स्क्वायर माइनस अनि के भयो त बी स्क्वायर, बी स्क्वायर भनेको टु वाईको स्क्वायर हो, टु वाई स्क्वायर भनेको फोर वाई स्क्वायर भयो। यो नै हाम्रो के भयो त एन्सर भइसक्यो। त्यसैले भाइ बहिनी हो यसरी तपाईँहरूले हिसाब गर्नुहोला। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ अन्तमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हाम्रो च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने यस च्यानलमा धेरै प्रकारका हाम्रा समस्याहरू जुन म्याथमेटिकल हाई स्कुल लेभलका समस्याहरू भइसकेका र हुन सक्ने भएको हुनाले तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गर्नुहोला। र पुरानो भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।